ख्रीष्ट येशूको नाउँमा जय मसीह,
जय मसीह,
जय मसीह। हुन्छ, सबैजना एकदमै प्रभुको
जय मसीह, एल्डर बाबा जय मसीह।
है उपस्थितिमा छौँ अनि साँच्चै नै परमेश्वरलाई महिमा होस्। हामी कतिजना जुममा छुटेका छौँ हैन, तर पनि हामी सदा एकसाथ भइरहन्छौँ। अनि आज चाहिँ मैले मान्नुपर्ने पास्टर बुवा हुनुहुन्छ, पास्टर नि मम्मी, जतिजना अग्रज लिडर्सहरू हुनुहुन्छ, सबै ख्रिस्टका जनहरू हुनुहुन्छ, सबैलाई एकसाथ म स्वागत गर्न चाहन्छु। परमेश्वरको विशेष वचन चाहिँ तपाईँ र मैले दैनिक सुनिरहेको छौँ। आमिन। अनि वचन चाहिँ हाम्रो जीवन हो। जब हामी जीवनमा जिउँछौँ हैन, अनि परमेश्वरको उद्देश्य पनि त्यही हो।
धन्यवाद।
हालेलुया। जब हामीलाई मानव सृष्टिको उद्देश्य भन्ने मैले टपिक तपाईँहरूको बिचमा आज प्रारम्भिक प्रार्थनाको विषय लिएर आएको छु। अनि यो जब हामीले मानव सृष्टिको उद्देश्यको बारेमा हामी जब चिन्तन अनि मनन गर्छौँ भने एकदमै गहन परमेश्वरले तपाईँ र मलाई विशेष आराधनाको निम्ति सृष्टि गर्नुभएको हैन, परमेश्वरले गर्नुभएको मेहनत, परमेश्वरले गर्नुभएको परिश्रम, अनि तपाईँ र मलाई विशेष परमेश्वरले कुन योजना है द्वारा बनाउनु भयो, परमेश्वरले तपाईँ र मलाई किन यति महान रूपमा छान्नु भएको छ भन्ने विषयहरूलाई नै याद गराउँछ। हालेलुया। हामीले पहिलो यूहन्ना 4:8 हेऱ्यौँ भने चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर बाइबलले तपाईँ र मलाई बताउँछ है। अनि परमेश्वर प्रेम हुनुहुन्छ है। जबकि हामीले परमेश्वर प्रेम हुनुहुन्छ भने हामीले आज यो दिनहरूमा परमेश्वरलाई मानिलिएर आएका छौँ। आमिन है। परमेश्वरलाई हामीले आराधना गरिआएका छौँ, परमेश्वरलाई हामीले पुकारिआएका छौँ, हाम्रो जीवनबाट प्रार्थना गर्छौँ, हाम्रो जीवनबाट परमेश्वरलाई आराधना गर्छौँ। अनि परमेश्वरबाट पाएको प्रेमले चाहिँ तपाईँ र म कतिको सन्तुष्ट छौँ। हालेलुया है। हामी सन्तुष्ट हुनुपर्छ किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है।
हालेलुया,
पहिलो यूहन्ना 4:8 यो मजाले तपाईँ र मलाई व्याख्या नगरे तापनि तपाईँ र मैले त्यहाँनिर सर्ववचन हेऱ्यौँ भने चाहिँ त्यो कुरा बुझ्छौँ। अनि परमेश्वर प्रेम हुनुहुन्छ भने हामीले प्रेमबाट चाहिँ आजको दिनमा है यो घडी तपाईँ र मैले के सिकिरहेका छौँ, किनभने प्रेमले चाहिँ तपाईँ र मलाई धेरै कुराहरू सिकाउँछ। हालेलुया है।
हालेलुया,
प्रेमले चाहिँ तपाईँ र मलाई परमेश्वरले जसरी मानिसलाई आफ्नै प्रतिरूपमा सिर्जना गर्नुभयो है, जब तपाईँ र मैले उत्पत्तिको पहिलो पुस्तकमा तपाईँ र मैले पढ्यौँ भने 1:26 र 27 गएर पढ्यौँ भने तपाईँ र मलाई स्पष्ट कुराहरू थाहा हुन्छ है, स्पष्ट कुराहरू थाहा हुन्छ। मानिसलाई चाहिँ आफ्नै रूपमा परमेश्वरले सृष्टि गर्नुभयो अनि आज त्यो मानिस तपाईँ र म हौँ है। जबकि तपाईँ र म त्यो मानिस हौँ भने हामी परमेश्वरको रूपमा सृष्टि भएका मानिसहरू छौँ। अनि त्यो सिर्जना गर्नु हुने परमेश्वरलाई हामीले आराधना गरिरहेका छौँ, हामीले प्रार्थना गरिरहेका छौँ, हामीले मानिलिएर आएका छौँ। हालेलुया है। अनि उहाँको प्रेमलाई तपाईँ र मैले अनुभूति गरिरहेका छौँ है। मानव जीवनलाई उहाँले चाहिँ आफ्नै प्रतिरूपमा बनाउनु भयो है, उहाँको प्रेम अनुभव गर्न तपाईँ र मलाई दिनुभयो। हालेलुया। उहाँले सृष्टि मानवलाई मात्रै गर्नु भएन प्रियहरू, सृष्टि सबै प्राणीहरूलाई पनि सृष्टि गर्नुभएको छ है।
हालेलुया,
संसार परमेश्वरले सृष्टि गर्नुभएको हो, सबै थोकलाई परमेश्वरले सृष्टि गर्नु भए तापनि अति उत्तम प्रेम चाहिँ तपाईँ र मलाई गर्नुभयो। आमिन। किनभने अति उत्तम श्रेणीमा चाहिँ माथिको तहमा चाहिँ मानिसलाई राख्नुभयो अनि मानिसलाई एउटा चेतनशील प्राणी भनेर पनि हामी बुझ्दछौँ।
आमेन,
हालेलुया। हामी चेतना भएका मानिसहरू हौँ अनि आज हामी चेतना भएको कारणले गर्दाखेरि आज परमेश्वरलाई है कस्तो तरिकाले बुझिराखेका छौँ है। परमेश्वरले मानव सृष्टि गर्नुभएको उद्देश्य चाहिँ के रहेछ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले आज केही वचनहरूबाट थाहा पाउनेछौँ। हालेलुया।
हालेलुया,
उदाहरणको निम्ति हेरौँ, अन्य सृष्टिहरूको तुलनामा चाहिँ मानिस खास विशेषता छ है। आज सृष्टि त परमेश्वरले संसारमा भएको यावत थोकलाई परमेश्वरले बनाउनु भएको हो है।
तर मानिसलाई चाहिँ परमेश्वरले विशेषता मान्नुभयो है, विशेषता मान्नुभयो, किनभने मानिस चाहिँ उहाँले आफ्नै रूपमा बनाउनु भएको कारणले गर्दाखेरि है, परमेश्वरको प्रेमको बुझाइले हाम्रो दैनिक जीवनमा कस्तो प्रभाव पार्न सक्छ त? आमीन। अब जब हामीले परमेश्वरको प्रेमलाई बुझ्छौँ, तपाईँको र मेरो जीवनमा अथवा दैनिक जीवनमा कस्तो प्रभाव पारिरहेको छ है।
आमेन।
हामी एकअर्कामा परमेश्वरको उपस्थितिको कारणले हामी भेट्छौँ जुम मार्फत। हालेलुया। यो एउटा परमेश्वरले पार्नुभएको प्रभाव हो। आमीन है। तपाईँको र मेरो जुम मार्फतको भेटघाटले पनि परमेश्वर सन्तुष्ट हुनुहुन्छ प्रियहरू। आमीन।
आमेन।
जब हामी कतिजनालाई जुममा बस्न मन पर्दैन है, त्यो थाहा छ। कतिजनालाई सङ्गतिमा वचन सुन्न मन पर्दैन, त्यो थाहा छ। कतिजनालाई जुममा बसेर अब हैन परमेश्वरको वचन सुन्न अल्छी लाग्छ। हाम्रै नानीहरू कतिजना घरमै छन्, बस्न मान्दैनन् हैन, त्यो कुराहरू छ। तर पनि एउटा यस्तो जुम चाहिँ यस्तो समयमा उत्पत्ति भयो प्रियहरू है, जबकि मानिसहरू कोरोनाले ग्रसित थिए है। मानिसहरू चाहिँ एउटा जेल जस्तो कुनामा आफ्नो पतिलाई भेट्न नपाइकन तडपी तडपी प्रार्थना गरेर घुँडा टेकिरहेको थिए। हालेलुया है।
हालेलुया।
पत्नीलाई पनि भेट्न नपाउने, आफ्नो नानीहरूलाई पनि भेट्न नपाउने, खाना पनि है मुनि दैलोको तलबाट छिराइदिनु पर्ने अवस्थाको सिर्जनामा उत्पत्ति भएको यो जुम हो प्रियहरू। अनि आज कतिजना मानिसहरूले यो जुमको सेवकाईलाई महत्त्वपूर्ण दिँदैनन्, तर तपाईँ र मैले बुझ्ने हो भने यो जुमको सेवकाईले तपाईँको र मेरो जीवनमा त्यो एउटा कोरोना कालको अवस्थामा पनि एकदमै नजिकतामा ल्याएको थियो। हालेलुया।
हालेलुया।
हामी चर्चमा भेट्न नपाउँदा पनि हामी यो जुम मार्फत हामी एकअर्कामा परमेश्वरको वचन सुन्न पाइरहेका थियौँ।
हालेलुया।
हालेलुया है।
हालेलुया।
आज संसारमा मानिसहरूले बिजनेस कति ठुलो ठुलो बिजनेसहरू चलाउनु पर्थ्यो, तर त्यो अवस्थामा मानिसहरूले चाहिँ परमेश्वरको वचनहरू सुन्न पाइरहेका थिए जुम मार्फत। आमीन।
आमेन।
आमेन।
अनि तपाईँ र मैले यो कुराहरू बुझ्दै गर्दाखेरि है, मानिसलाई परमेश्वरले बडो विशेषता रूपमा बनाउनु भएको छ अनि मानिसको अभावलाई परमेश्वरले जान्नुहुन्छ भन्ने कुरा हो। हालेलुया।
हालेलुया।
आज तपाईँको र मेरो खाँचो घटी अभाव तपाईँलाई मैले सोधेँ भने नि, मलाई भन्दा धेरै तपाईँलाई अभाव होला होइन, तपाईँलाई भन्दा मलाई धेरै खाँचो होला, किनभने मानिस हो प्रियहरू, मानिस चाहिँ अनलिमिटेड वान्स चाहन्छ, त्यसै कारणले त्यो खाँचो भइरहन्छ।
हालेलुया।
तर त्यो खाँचो पुरा भएन भने पनि मानिस बाँच्छ। हालेलुया। किनभने परमेश्वर तपाईँको र मेरो साथमा हुनुहुन्छ। अनि आज त्यही एउटा महत्त्वपूर्ण आशा र भरोसा चाहिँ परमेश्वर हुनुहुन्छ है। अनि हाम्रो बुझाइमा परमेश्वरले गर्नुभएको प्रेम चाहिँ अद्भुत छ प्रियहरू। जबकि हाम्रो शरीरले, हाम्रो प्राणले, हाम्रो आँखाले चाहिँ परमेश्वरलाई है आराधना गर्छ भने परमेश्वरले तपाईँको र मेरो जीवनमा अद्भुत खुसीहरू दिनुहुन्छ है। हाम्रो चाहनाहरू पुरा सबै नहोला, तर 1 2 3 गर्दै परमेश्वरले पुरा गर्नुहुन्छ। आमीन है।
आमेन।
आमेन।
तपाईँ र म मानिस हौँ, हामीमा चाहना सोध्ने हो भने हरेक हुन्छ, किनभने कतिलाई खर्चको अभाव हुन्छ होइन, कतिलाई प्रेमको अभाव हुन्छ होइन, कतिलाई दुखाइ पीडाले सताएको हुन्छ। तर यो बिचमा पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। कति खुसीको कुरा छ होइन, यो बडो महत्त्वपूर्ण कुरा छ। अनि दोस्रोमा गएर परमेश्वरले चाहिँ मानिसको परमेश्वरप्रतिको प्रेम भन्ने कुरालाई चाहिँ यूहन्ना 14:15 गएर परमप्रभुले यसरी भन्नुभएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर्छौ। हालेलुया।
हालेलुया।
किनभने यूहन्ना 14:15 गएर परमेश्वरले भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर्छौ। अनि आज ती मानिसहरू हौँ तपाईँ र म, जो परमेश्वरको आज्ञा पालन गरिरहेका छौँ।
परमेश्वरको वचन मनन गरिरहेका छौँ। परमेश्वरको वचनसँग तपाईँ र म आबद्ध भइरहेका छौँ है, सम्बन्धित भइरहेका छौँ, जो एक आपसमा सम्बन्धित भएर परमेश्वरको वचनलाई गहन रूपमा हामीले बुझ्न चाहिरहेका छौँ। परमेश्वरले गर्नुभएको प्रेमलाई हामी बुझिरहेका छौँ अनि उहाँको आज्ञालाई हामीले बडो महत्त्वपूर्ण ढङ्गले पालना गरिरहेका छौँ। हालेलुया।
हालेलुया।
Hallelujah.
अब जब यूहन्ना 14:15 तपाईँ र मलाई चाहिँ बडो महत्त्वपूर्ण आज्ञा पालन गर्न सिकाएको कारणले गर्दाखेरि हामी एक अर्कामा आज्ञा पालन गरेर जिउने विश्वासीहरू हौँ। अनि जब अघि हामीले गीत गाइरहेका छौँ, पुग्नेछौँ हामी विश्वासी होइन पहाडा कन्दराहरूमा। अनि म तपाईँलाई भन्न चाहन्छु, हामीले यो जुमलाई पनि हामीले यसरी अहिले सङ्गति गरिरहेका छौँ, तर यो जुमलाई हामीले होस्ट जसले चलाउनुहुन्छ उहाँले चाहिँ यसलाई अपलोड गरेर फेसबुक मार्फत पठाइदिनु भने संसारको मान्छेले तपाईँ र मैले सुन्दै गरेको वचनलाई सुन्ने थिए। अनि उनीहरूले पनि त्यो ठाउँमा एउटा परमेश्वरको है अद्भुत महिमा कुनै दिन उनीहरू पनि हामीसँग जोडिएर यो समयमा तपाईँ र मसँग जोडिएर सङ्गतिमा एक भएर परमेश्वरको सङ्गति गर्ने थिए। हालेलुया।
हालेलुया।
किनभने यो एउटा अद्भुत सङ्गति हो, किनभने जब हामीले जुम मार्फत पनि मानिसलाई प्रभाव पार्न सक्छौँ। अनि यो परमेश्वरले चाहिँ तपाईँ र मलाई सिकाएको प्रेम एक अर्कामा सम्बन्धित रहन, उहाँ नेपालमा किन नहोस् त्यो मान्छे तपाईँ र मसँग जोडिएर सङ्गति गर्छ भने है एउटा अद्भुत परमेश्वरको सेवा गर्छ। आमिन। अनि जब यो जुमलाई पनि आउँदो दिनहरूमा हामीले फेसबुकमा अपलोड गरेर दैनिक हामीले फेसबुकमा अपलोड गर्छौँ भने तपाईँलाई थाहा छ फेसबुकले पनि पैसा कमाउँछ।
Amen.
हालेलुया। अनि त्यो मण्डलीको निम्ति हुन्छ।
Hallelujah.
आमिन। किनभने यो सेवकाई चाहिँ तपाईँ र मैले बुझेको सेवकाई हो। अनि तपाईँ र मैले यो कुरालाई बडो महत्त्वपूर्ण ढङ्गमा प्रयोग गरेर परमेश्वरमा भएर हामीलाई खाँचो अभाव पनि यही वचनले नै पुरा गर्न सिकाउँछ। आमिन।
आमेन।
है, यति महत्त्वपूर्ण तपाईँ र मलाई घटी कमी अभाव भए तापनि यहाँबाट तैँले सिक्नुपर्छ, अब यहाँबाट सुरुवात गर भनेर परमेश्वरले आवाज दिनुहुन्छ।
Amen.
है, यो कुराहरू तपाईँ र मैले बुझ्न सक्छौँ।
Amen.
अनि आज साँचो प्रेम र आज्ञाकारिताको व्यक्तिगत रूपमा तपाईँ र मैले बुझ्छौँ भने चाहिँ नि परमेश्वरको प्रेम तपाईँ र मैले बुझिरहेका छौँ। किनभने हामी परमेश्वरले शक्तिशाली है तयार गरेको एउटा योद्धाहरू हौँ। आमिन। है, we are the army of Christ, परमेश्वरको आर्मीहरू हौँ।
Amen.
त्यसै कारणले गर्दाखेरि मत्ती 22:37 र 38 गएर पढ्नुहोस् त, त्यहाँनिर कति मजाको कुरा लेखिएको छ। साँचो प्रेम र आज्ञाकारिता है, मत्ती 22:37 र 38मा, 37 र 38।
37 38। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर। महान र प्रथम आज्ञा यही हो।
हालेलुया।
हालेलुया।
कति महत्त्वपूर्ण कुरा छ। परमेश्वरले 10 आज्ञा दिँदै गर्दाखेरि हामी पुरानो नियममा 10 आज्ञा भन्छौँ, तर नयाँ नियममा आएर यो दुईटा आज्ञा दिनुभयो। आमेन। तर यो दुईटा आज्ञा यति महत्त्वपूर्ण दिनुभयो, त्यो 10 आज्ञाभन्दा पनि 10 गुणा बढी महत्त्वपूर्ण दिनुभयो।
आमेन।
हालेलुया। है, आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर्न है, अनि साँच्चै नै परमेश्वरलाई चाहिँ एकदमै गहिरेर चिन्नको निम्ति उहाँले सिकाउँदै हुनुहुन्छ।
हालेलुया।
अनि त्यो मात्रै होइन, त आफैलाई झैँ आफ्नो छरछिमेकीलाई पनि प्रेम गर भनेर सिकाउँदै हुनुहुन्छ। हालेलुया। अनि यो आज्ञा चाहिँ महान आज्ञा हो।
हालेलुया।
अनि साँच्चै नै परमेश्वरले दिनुभएको महान आज्ञाद्वारा आज तपाईँ र म जिउँदैछौँ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई है उधुम महिमा दिनुहुन्छ, किनभने हामीबाट उधुम महिमा लिनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मबाट खुसी भएको नै तपाईँ र म चाहन्छौँ। आमिन। है, किनभने हामी आज्ञाकारिता भएर परमेश्वरको प्रेमलाई गरेर आफ्नो सारा समशक्तिले परमप्रभुलाई बुझेको चाहिँ परमप्रभु चाहनुहुन्छ। है, अनि परमेश्वरलाई प्रेम है गर्थे र उहाँको आज्ञाहरू पालना गर्ने चाहिँ तपाईँ र म हुनुपर्छ। हालेलुया।
आमेन।
है, तपाईँ र म चाहिँ उहाँको आज्ञाकारिता पालन गर्ने हुनुपर्छ। आज हामी कसरी परमेश्वरलाई प्रेम देखाउन सक्छौँ है? यदि देखावटी रूपमा हो कि आत्माले ग्रहण गरेर हो? आमिन है। आज तपाईँ र मैले बुझेर हो कि एउटा देखावटी रूपमा प्रेम गरिरहेका छौँ, त्यसले चाहिँ फरक पार्छ प्रियहरू है। आज मानिसहरू लडिरहेका छन् है, मानिसहरू एउटा देखावटी प्रेममा पनि लडिरहेका छन् हैन, अनि हामी एउटा हृदयबाट भित्री प्रेममा पनि मानिसहरू लडिरहेका छन्। हामी हरेक व्यक्तिहरू लडिरहेका छौँ। हाम्रो प्रेम चाहिँ यस्तो प्रेम होस् प्रियहरू, जसले परमप्रभुले तपाईँ र मलाई जस्तो गहिरिएर प्रेम गर्नुभयो नि, त्यसरी नै प्रेम गर्ने प्रेम होस्। आमिन है। हामीले त्यो समशक्तिले परमेश्वरलाई बुझौँ, किनभने जब हामीले परमेश्वरलाई त्यो समशक्तिले बुझ्छौँ भने चाहिँ परस्पर है प्रेम र सम्बन्ध चाहिँ थाहा हुन्छ। आमिन। द सम्बन्ध, the relationship है। जब सम्बन्ध थाहा हुन्छ, सम्बन्धले फेरि तपाईँको र मेरो जीवनमा ठुलो परिवर्तन ल्याउँछ। आमिन है। सम्बन्धले तपाईँको र मेरो जीवनमा ठुलो परिवर्तन ल्याउँछ। तपाईँ र मैले यशैया 43:7 अध्यायमा हेरौँ। यशैया 43:7 अध्यायमा चाहिँ हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ भनेको छ। हालेलुया।
हालेलुया।
अब यहाँनिर यति गहिरो कुरा है, आफ्नै नाउँद्वारा बोलाउनु हुने है, जो मेरो नाउँद्वारा बोलाइएको छ भनेर अब परमेश्वरको नाउँद्वारा तपाईँ र म बोलाइएका छौँ। आमिन है।
आमेन।
अनि जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु भनेर भन्नुभयो परमेश्वरले है। अनि मैले जसको आकार चाहिँ मैले नै रचेँ, जो तपाईँ र म सृष्टि हुँदै गर्दाखेरि हाम्रो आकार बनिँदै थियो, हाम्रो जुन यो रूपमा सृष्टि हुँदै थियो, त्यो चाहिँ मेरो रचना हो है भनेर परमेश्वरले सम्झाउँदै हुनुहुन्छ यहाँ।
आमेन।
आमिन है। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरको सृष्टि हौँ अनि आज हामी परमेश्वरसँग सम्बन्धित छौँ। हामी परमेश्वरदेखि अलग भएर रहन सक्दैनौँ है। त्यो चाहिँ तपाईँ र मलाई प्रेमबाट फुत्त झिकेर फालिएको जस्तो हुन्छ। यदि हामी सम्बन्धबाट अलग भयौँ भने हामी जुन प्रेमभित्र थियौँ त्यहाँबाट फुत्त झिकेर फालेर एउटा नरकको कुनामा राखिदिए जस्तो हुन्छ, यदि हामी परमेश्वरको सम्बन्धबाट अलग भयौँ भने है।
हालेलुया।
तपाईँलाई थाहा छ पानीबाट माछालाई बाहिर निकालेर राखिदिँदा कसरी छटपटिन्छ है? त्यस्तै हाम्रो जीवनहरू हुने दिनहरू आउँछ यदि हामीले परमेश्वरबाट अलग भएर परमेश्वरबाट अलग हुने चाहना गऱ्यौँ भने, किनभने परमेश्वरको महिमामा है हामीलाई सृष्टि गर्नुभएको छ। त्यो मात्रै होइन, उहाँको आकारमा परमेश्वरले रच्नु भएको छ। लगभग लगभग टाइम सिद्धिन लागेछ, म अलिकति छोटो केही वचनहरूलाई ल्याइहाल्छु। मानिस परमेश्वरको महिमाको लागि बनाइएको हो र उहाँसँग प्रेमको सम्बन्धमा रहनको निम्ति बनाइएको हो। आमिन है। मानिस चाहिँ महिमाको लागि बनाइएको हो र उहाँको सम्बन्धमा रहनको निम्ति बनाइएको। तपाईँ र मैले रोमी 5:8 गएर पढ्यौँ भने, तर परमेश्वरले आफ्नो प्रेम हामीप्रति यसरी प्रकट गर्नुभयो, जब हामी पापी थियौँ है, तब ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हालेलुया।
हालेलुया।
हामी पापी हुँदा पनि ख्रीष्ट हाम्रो लागि मर्नुभयो, रोमी 5:8।
हालेलुया।
अनि उदाहरणको लागि तपाईँ र मैले येशू ख्रीष्टको बलिदान चाहिँ साँचो र सर्वोच्च प्रेम हो भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। हालेलुया है।
हालेलुया।
सर्वोच्च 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 प्रेम चाहिँ येशू ख्रीष्टको बलिदान हो भन्ने कुरालाई हामी बुझ्छौँ। हामी कसरी परमेश्वरसँग निकट सम्बन्धलाई बढावा दिन सक्छौँ, त्यो नै हाम्रो जीवनको उत्तम प्रेम हो। आमिन।
आमेन।
अब अरूलाई प्रेम गर्नुहोस् भन्न म चाहन्छु है। परमेश्वरले त्यही कुरा अघि आज्ञामा सिकाउनु भएको छ। हालेलुया। हामी एकअर्कामा कोही गल्ती गर्छौँ भने हामीले क्षमा माग्नुपर्छ प्रियहरू।
हालेलुया।
आमिन है। हामीले एकअर्कामा मुख बाङ्गो पारेर जिउनुभन्दा हामी खुसीले जिउनुपर्छ प्रियहरू। हालेलुया है। हामी भित्र भएको कमी कमजोरीलाई चाहिँ परमेश्वरको सामुन्नेमा ल्याउन पर्छ, ताकि हामी त्यो कुराबाट पर बसेर परमेश्वरसँग सम्बन्धित भएर जिउँ है। आज मुख बाङ्गो पारेर हिँड्दैमा हाम्रो जीवनमा सन्तुष्ट मिल्दैन है, किनभने परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, हामीलाई सम्बन्धित बनाउन चाहनुहुन्छ है, प्रेममा गहिर्याएर राख्न चाहनुहुन्छ। तपाईँ र मैले मत्ती 12:39 गएर पढ्यौँ भने है, त्यहाँनिर तपाईँ र मैले है मजाको कुरा पाउँछौँ। छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्ने कुराहरूदेखि होइन, त्यहाँदेखि मजाले तपाईँ र मलाई व्याख्या गरेको कुराहरू पाउँछौँ। हालेलुया। आज तपाईँ र मेरो आफ्नो माया जति लाग्छ नि, तपाईँ र मदेखि बाहेक मानिसलाई पनि त्यस्तै माया गर्न तपाईँ र मैले सक्नुपर्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
अब प्रेमको बुझाइ, तपाईँ र मैले परमेश्वरको प्रेमको बुझाइलाई चाहिँ अरूलाई पनि प्रेम गर्न है बाध्य बनाउन सक्नुपर्छ। हालेलुया है।
Hallelujah.
जब हामीले परमेश्वरको प्रेमलाई बुझ्छौँ, हामीले त्यो प्रेम बुझेर हामीले त्यो अनुभव गर्छौँ र हामीले त्यही प्रेमलाई अरूलाई देखाउँछौँ भने ती मानिसहरू पनि बाध्य हुनेछन् है त्यो प्रेमलाई देखेर परमेश्वरको प्रेममा आउनको निम्ति। तपाईँ र मैले पहिलो यूहन्ना 4:11 हेऱ्यौँ भने परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरालाई नै अनुभूति हुन्छ। आमिन है। जब यति धेरै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भने हामीले पनि प्रेम चाहिँ गर्नुपर्छ भन्ने कुरालाई अनुभूति हुन्छ। बाइबलका दृष्टान्त र कथाहरू जसले हामीले पढ्छौँ है, अरूलाई प्रेम गर्न नै सिकाएको छ। आमिन है, अरूलाई प्रेम गर्न नै सिकाएको छ। यदि हामीले यी शब्दहरूलाई प्रयोग गरेर हामीले हाम्रो वरपरको मानिसहरूलाई प्रेम गर्न है, सहानुभूति कसरी देखाउनुपर्छ, उनीहरूसँग कसरी नजिक हुनुपर्छ भन्ने कुरा नै बाइबलले सिकाएको छ। आमिन है, बाइबलले यो कुराहरू सिकाएको छ। अनि तपाईँ र म बुद्धिमान भएर बाइबलको दृष्टान्त र कथाहरूलाई चाहिँ मनन गरेर आज तपाईँ र म कतिजना पढ्न सक्दैनौँ, तर हामीले बुझ्न सक्छौँ प्रियहरू। आमिन। हामी के गर्न सक्छौँ? हामी बुझ्न सक्छौँ अनि हामीले सुन्न सक्छौँ। त्यो कारणले गर्दाखेरि सुनेर पनि हामीले मानिसलाई बताउन सक्छौँ। हामीमा विभिन्न उपायहरू छन् ताकि मानिसहरूको नजिकतामा परमेश्वरको प्रेमलाई बताउनको निम्ति। आमिन। अनि यसै कारणले गर्दाखेरि हामीले वरपरको मानिसहरूलाई पनि प्रेमलाई प्रकट गर्नुपर्छ। अनि यो चाहिँ तपाईँ र मैले आज पढ्दै गरेको मानव सृष्टिको उद्देश्य चाहिँ परमेश्वरको बडो गहकिलो चाहिँ प्रेम थियो। आमिन है। मुख्य सारांश तपाईँ र मैले यही कुरालाई बुझौँ, परमेश्वर र अरूलाई प्रेम भरिएको जीवन जिउनको लागि प्रेरणा दिउँ। आमिन। परमेश्वरमा तपाईँ र म गहिरो सम्बन्ध राखौँ, परमेश्वरसँग जोडिराखौँ र हामीले अरूलाई पनि प्रेम गरेर प्रेमले भरिएको जीवन जिएर अरूलाई जिउन प्रेरणा दिउँ। आमिन। आज हामीले यो कुरालाई बुझौँ कि हामी न्यू भिजन चर्च हामी थोरै भए तापनि परमेश्वरको महिमित मण्डली है, परमेश्वरलाई चिनेको मण्डली, परमेश्वरको प्रेम बुझेको मण्डली भएर चाहिँ जिउनुपर्छ। हालेलुया। म अन्तमा तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु प्रियहरू, जबकि हामी जति छौँ, हामी थोरै भए तापनि जुम्मा छौँ, दुईजनै भए तापनि तपाईँ र म प्रार्थनामा बसेर परमेश्वरको सम्बन्धमा रहन सक्छौँ।
Hallelujah.
आमिन है। भोलिको दिनमा म नहोला, कतै काममा जाउँला, मेरो पनि कामहरू अब अहिले एक्लै गर्दैछु हैन, श्रीमतीको काम छैन, कति कुराहरू गर्नु परेको अवस्थाले भर्सक वचनहरू पनि हामीले अरूहरूले पनि बाँडेर हाम्रो अरूहरूको पनि आवाजहरूले हामीले सिक्ने प्रयास गरौँ हैन। त्यो कारणले गर्दाखेरि हामीमा लिडर्सले पनि यहाँ जुममा पनि उता आइतबारको सङ्गतिमा लिडर्सले नै मात्रै वचन बोल्नुपर्छ भन्ने पनि हुँदैन हैन। हामी सबैले बोलेर सिकेर परमेश्वरलाई एकदमै अद्भुत प्रेम गर्न सक्छौँ। आमिन है। हामी एकअर्कामा बडो घनिष्ठता सम्बन्ध परमेश्वरसँग राख्न सक्छौँ, किनभने हामी कसैमा एकअर्कामा है मनमुटाव नहौँ, हामीले परमेश्वरसँग गहिरो सम्बन्ध राखौँ।
Amen.
किनभने हामी गल्ती गर्छौँ भने हामी एकअर्कामा क्षमा मागौँ हैन, परमेश्वरको नजिकतामा आउँ। तर यो बडो महत्त्वपूर्ण छ, परमेश्वरले तपाईँ र मलाई सिकाएको प्रेम चाहिँ अद्भुत छ। हालेलुया है। अनि जब हामीले परमेश्वरलाई चाहिँ सारा समशक्तिले प्रेम गर्छौँ भने आफ्नो छरछिमेकीलाई पनि उस्तै प्रेम गर भनेको छ, आफूलाई झैँ प्रेम गर भनेको छ, अनि आफ्नो आफन्तलाई पनि तपाईँ र मैले त्यसरी नै प्रेम गर्नेछौँ।
आमेन।
आमिन। हुन्छ, म यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। यो छोटो समयमा तपाईँ र मैले प्रेमको बारेमा थोरै तलमाथि हामीले बुझिरहेका छौँ, किनभने मैले धेरै वचनहरू प्रेमको विषयमा ल्याइरहेको छु, किनभने हाम्रो विशेष खास मुद्दा नै प्रेममा बडो महत्त्वपूर्ण छ। आमिन। हाम्रो जीवनमा प्रेमको बडो अभाव हुन्छ, प्रेम जहिल्यै पनि हामीमा अभाव नै भइरहेको हुन्छ। त्यसै कारणले यो प्रेम चाहिँ हाम्रो जीवनमा रोपिराख्नुपर्छ, जबकि हाम्रो जीवनबाट अधुम मुना पलाउँदैन। प्रेमलाई तपाईँ र मैले है बढाइराख्नुपर्छ। हुन्छ, म यति नै भनेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
जैमसी।
जय मसीह।